ल धनकुटा राजारानीको चौबिसे गाउँपालिकामा 1500 बेडको हस्पिटल बन्दैछ है। ल साथीहरू, तीव्र गतिमा हस्पिटल बन्दैछ। अब चौबिसे गाउँपालिका वडा नम्बर 6 मा पनि अब विकास तीव्र गतिमा हुँदैछ, केही होला जस्तो छ। प्रगतिहरू हुँदैछ। सबै साथीहरूलाई मेरो नमस्कार छ है। मेरो युट्युब च्यानलमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। म चाहिँ आज हस्पिटलको माथि 3 ढलान माथि उभिएर भिडियो गर्दैछु। यो धनकुटा राजारानीको चौबिसे गाउँपालिका वडा नम्बर 6 राजारानीमा भिडियो गरिरहेको छु है त। तपाईँहरूले पनि हेर्नुहोस्, धमाधम बन्दै रहेछ। भिडियो हेरेर रमाइलो गर्नुहोला। यस्तो छ हौ हस्पिटल एरिया, फाटिलो ठाउँ छ, वरिपरि फाटिलो। यता पारी फुटबल गेम, यता स्कुल, यता बजार साइड, यस्तो माथि माथि गाउँहरू, माथि माथि गाउँहरू छ। 1500 बेडको हस्पिटल बन्दैछ यहाँ धनकुटा राजारानीको वडा नम्बर 6 पावरक भन्ने ठाउँमा बन्दैछ। लोकेसन त्यो स्वास्थ्य भवन हो। अब यहाँ 1500 बेडको बन्दैछ। पारी देखिएको चाहिँ बनिरहेको देखिएको चाहिँ स्वास्थ्य भवन हो। यो चाहिँ हस्पिटल बन्दैछ, 1500 बेडको हस्पिटल बन्दैछ। यस्तो छ है धनकुटा राजारानीको हस्पिटल एरिया। हस्पिटल धमाधम बन्दैछ, 3 तला भइसकेको छ। अब यो कति तला लाने हो हस्पिटल एरिया। ल धमाधम बन्दै रहेछ है साथीहरू, 1500 बेडको हस्पिटल। म चाहिँ आज 3 ढलानको माथिबाट भिडियो बनाइरहेको छु। हस्पिटल एरिया बन्दै रहेछ धमाधम, कस्तो राम्रो देखिँदो रहेछ यहाँबाट। 1500 बेडको बन्दैछ धमाधम। पारि चाहिँ फुटबल ग्राउन्ड, यहाँ नै चाहिँ फुटबल ग्राउन्ड हुन्छ। चण्डीपूर्णिमा मेलाको टाइममा फुटबल गेम हुन्छ यहाँ चाहिँ। म जन्मेको ठाउँ कति रमाइलो छ, जन्मी हुर्की गरेको ठाउँ है यो धनकुटा राजारानी चौबिसे गाउँपालिका वडा नम्बर 6 धनकुटा राजारानीको। यो पारी देखेको स्कुल हो +2सम्म। यतातिर चाहिँ बजार एरिया, बजार एरियाको एक साइडको हो यो।
ठाना यस्तो छ है धनकुटा राजारानीको हस्पिटल एरिया। धनकुटा राजारानी एरिया, हस्पिटल एरिया है यो चाहिँ। यस्तो मजाको ठाउँ छ। मकैहरू पाक्न लागिरहेछ। हस्पिटल एरिया। धनकुटा राजारानीको हस्पिटल एरिया, चौबिसे गाउँपालिका वडा नम्बर 6, धनकुटा राजारानीको हस्पिटल एरिया यो। यहाँ पर चाहिँ बजार एरिया पर्छ उता पारी।